नमस्कार, म डाक्टर रविन्द्र पाण्डे, जनस्वास्थ्य विज्ञ। आज म तपाईहरुसँग गर्भवती तथा सुत्केरी महिलाले यो कोरोना संक्रमणको यो समयमा कसरी आफूलाई सुरक्षित राख्ने भन्ने विषयमा केही जानकारी सेयर गर्न चाहन्छु। सर्वप्रथम यदि चाहिँ तपाईहरु नयाँ बिहे गर्नुभएको छ अथवा चाहिँ अर्को बच्चा चाहिँ बनाउने प्लान गर्नुभएको छ भने यदि चाहिँ मिल्छ, सम्भव हुन्छ भने एक दुई वर्षलाई पोस्टपोन गर्दाखेरि एकदमै सुरक्षित हुन्छ। र यदि चाहिँ तपाईहरु गर्भवती हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ विभिन्न किसिमका मनमा चाहिँ प्रश्नहरू उब्जेका छन्, जिज्ञासाहरू छन्, त्यो सम्बन्धमा म केही कुरा प्रकाश पार्न चाहन्छु। र खास गरी गर्भवती महिलाहरू जोखिम वर्गमा पर्छन्, गर्भवती तथा सुत्केरी महिलाहरू जोखिम वर्गमा पर्छन्। त्यो हुँदाखेरि गर्भवती भइसकिसकेपछि सबभन्दा पहिलो चाहिँ अरूले जस्तै आफूले पनि कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि अथवा चाहिँ रोकथाम गर्नको लागि आफूले पनि अरूले जस्तै केही प्रयासहरू गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ सकभर घरमै बस्ने, तपाईँहरू चाहिँ काममा सकभर नजानुस् अनि घरबाटै गर्न मिल्ने कामहरू छ भने त्यस्तो किसिमको कामहरू गर्न मिल्छ। र घरभित्र बस्दाखेरि पनि तपाईँहरू सकभर चाहिँ अन्य परिवारसँग दूरी राखेर छुट्टै कोठामा बस्ने गर्नु, अन्य परिवारसँग मिसिने चाहिँ नगर्नु। त्यो गर्दाखेरि तपाईँको परिवारको सदस्यहरू उहाँहरू बाहिर चाहिँ काममा गएर फर्किँदाखेरि यदि उहाँहरू कसैले कोरोना भाइरस लिएर आउनुभयो भने पनि तपाईँहरूलाई चाहिँ नसरोस् भन्नको लागि तपाईँहरूले चाहिँ आफ्नै घरका सदस्यसँग पनि दूरी कायम गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको तपाईँहरू यदि घरबाट बाहिर निस्कनै पर्ने छ भने त्यस्तो अवस्थामा तपाईँले अनिवार्य रूपमा र सही तरिकाले नाक र मुख राम्रोसँग छोपिने र एयरटाइट हुने गरी मास्कको चाहिँ प्रयोग गर्नुहोला। र बाटोमा, अफिसमा, चोकमा, अन्य कार्यस्थलमा जहाँ हुन्छ तपाईँहरूले चाहिँ अन्य व्यक्तिसँग 6 फिटको दूरी चाहिँ कायम गर्ने अधिकतम प्रयास गर्नुहोला। त्यस्तै जस्तो हातलाई नाक, आँखा, मुखमा लाने त्यो बानी चाहिँ हटाउनुहोला। र तपाईँले केही चिज छोइसकेपछि, कहीँ गइसकेपछि ह्यान्ड सेनिटाइजरले चाहिँ हात चाहिँ सफा गरिरहने, साबुन पानी भयो भने हात चाहिँ धोइरहने त्यो अभ्यास चाहिँ गर्नुहोला। र कुनै पनि ठाउँमा जाँदा तपाईँले सकभर थोरै व्यक्तिलाई भेट्नुहोला, थोरै समयको लागि भेट्नुहोला र सकभर चाहिँ जति तपाईँ कम चाहिँ बाहिर एक्सपोज हुनुहुन्छ त्यति नै कोरोना सर्ने रिस्क चाहिँ एकदमै कम हुन्छ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ थोरै व्यक्ति भेट्ने, थोरै समयलाई भेट्ने र टाढा बसेर चाहिँ कुराकानी गर्ने त्यो खालको चाहिँ बानी चाहिँ विकास गर्नुहोला। त्यस्तै चाहिँ अर्को कुरा भनेको जस्तो तपाईँ घरमा आइसकिसकेपछि आफूले चाहिँ लगाएको मास्क, चस्मा, झोला, बाहिरी कपडाहरू चाहिँ घर बाहिर चाहिँ राख्ने, त्यसपछि चाहिँ घरमा भित्र बसिसकेपछि नुहाउने र त्यसपछि फ्रेस हुने त्यो गर्न चाहिँ जरुरी छ। र गर्भावस्थामा जस्तो चाहिँ तपाईँहरूले चाहिँ अब एन्टिनेटल चेकअप गर्नुपर्ने हुन्छ। जस्तो महिना महिनामा चाहिँ तपाईँहरूले आफ्नो डक्टरलाई चाहिँ भेट्नुपर्ने हुन्छ। अहिलेको यो विषम परिस्थितिमा जस्तो चाहिँ तपाईँहरूलाई केही समस्या भयो भने अथवा सामान्य तपाईँ हेल्दी हुनुहुन्छ र पनि भेट्न जानुपर्ने छ भने तपाईँहरूले आफ्नो चाहिँ डक्टर जो चाहिँ स्त्री प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, जोबाट तपाईँले चाहिँ फलोअप गरिरहनु भएको छ, उहाँसँग तपाईँहरूले फोन मार्फत चाहिँ आफ्नो अवस्थाहरू चाहिँ जानकारी गराइरहने र तपाईँहरूले जुन फोलिक एसिड, आइरन, क्याल्सियम तपाईँहरूले जुन खानुपर्ने हुन्छ त्यो चाहिँ तपाईँको डक्टरसँग फोनमा सरसल्लाह गरेर र त्यसपछि उहाँलाई चाहिँ लेखिदिन भनेर त्यो चाहिँ औषधिहरू चाहिँ ल्याएर खाने गर्न सक्नुहुन्छ र तपाईँ आफै जानु पर्दैन। र यदि तपाईँ जानुपर्ने अवस्था छ भने पनि तपाईँ चाहिँ सकभर भिडभाड चाहिँ नहुने ठाउँ, जस्तो चाहिँ हस्पिटलमा जानुभन्दा जस्तो तपाईँले आफ्नो डक्टरलाई क्लिनिकमा भेट्दाखेरि थप सुरक्षित हुन्छ, अथवा डक्टरको घरमै गएर भेट्ने अवस्था छ भने, अब घरमै क्लिनिक छ भने पनि घरमै गएर भेट्दाखेरि झन् सुरक्षित हुन्छ। त्यसरी चाहिँ तपाईँले सकभर चाहिँ हस्पिटलमा एक्सपोजर चाहिँ नहुने तपाईँले चाहिँ अधिकतम प्रयास चाहिँ गर्नुहोला। र कहिलेकाहीँ जस्तो चाहिँ तपाईँलाई केही चाहिँ जस्तो कम्प्लिकेसन आयो, मानौँ चाहिँ बच्चा चलेको चाहिँ थाहा भएन, अथवा तपाईँको चाहिँ पेट चाहिँ धेरै दुख्यो, अथवा चाहिँ ब्लड गयो, त्यस्तो अवस्था भयो भने तपाईँहरूले चाहिँ आफ्नो प्रसुति विशेषज्ञलाई फोन गरेर तपाईँले चाहिँ उहाँले भनेको ठाउँमा आकस्मिक रूपमा इमर्जेन्सीमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ। र यो कोरोना छ भनेर तपाईँहरू चाहिँ कुरेर चाहिँ पर्खेर के होला र भनेर त्यसरी चाहिँ बस्न चाहिँ हुँदैन। त्यस्तै तपाईँले घरमा पनि जस्तो चाहिँ गरौँ उचाल्ने काम, बोक्ने काम, यस्तो गरौँ कामहरू गर्नु भएन। कपडाहरू पनि लुज कपडाहरू लगाउने, त्यसपछि गएर चाहिँ भेन्टिलेसन भएको कोठामा जतिसक्दो झ्यालढोकाहरू खोलेर बस्ने, हल्का व्यायाम पनि गर्न मिल्छ, जस्तो हल्का व्यायामहरू गर्ने, प्रशस्त मात्रामा आराम गर्ने, झोलिलो कुराहरू खाने, सागसब्जी, फलफुल, गेडागुडी, दुध, अन्डा, माछा मासु तपाईँलाई जे रुच्छ पोसिलो खाना खाने, रातिमा चाहिँ 8 देखि 9 घन्टासम्म चाहिँ सुत्ने र यदि तपाईँलाई तनाव भएको छ भने त्यो तनावलाई चाहिँ व्यवस्थापन गर्ने, त्यो तनाव चाहिँ हटाउन लागि तपाईँले विभिन्न किसिमका मेडिटेसनहरू गर्न सक्नुहुन्छ, योग गर्न सक्नुहुन्छ, ध्यानहरू गर्न सक्नुहुन्छ। त्यसपछि गएर युट्युबमा चाहिँ कमेडी सोहरू हेर्न सक्नुहुन्छ, जस्तो चाहिँ ओशो रजनीश, रविशङ्कर, सद्गुरुदेखि लिएर धेरै किसिमका चाहिँ मोटिभेसन स्पिकरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ तपाईँहरू स्पिच सुन्न सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो मनलाई एकदम ताजगी र प्रसन्न राख्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ जस्तो चाहिँ बच्चा तपाईँले कहाँ जन्माउने भनेर पनि तपाईँले एउटा चाहिँ प्लान गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ अब तपाईँले चाहिँ सरकारी हस्पिटलमा जन्माउने कि प्राइभेटमा जन्माउने कि अथवा चाहिँ सबभन्दा चाहिँ कम मान्छेहरू भएको ठाउँमा, कम बिरामी आउने ठाउँमा र सुरक्षित ठाउँमा तपाईँहरू चाहिँ बच्चा जन्माउनको लागि त्यो ठाउँ चाहिँ रोज्नुपर्ने हुन्छ। र स्वाभाविक रूपमा कस्तो हुन्छ भने पेटमा बच्चा भएको बेलामा मनमा धेरै कुरा आउँछन्। कसै कसैलाई त भनौँ न, कसैलाई त चाहिँ यस्तो चिन्ता, तनाव, छटपटी त्यो खालको समस्याहरू पनि हुन्छ। निद्रा नलाग्ने, भोक नलाग्ने, जे खाए पनि बान्ता हुने, त्यसपछि गएर मन खिन्न हुने त्यो खालको पनि हुनसक्छ। त्यो अवस्थामा एउटा चाहिँ मानसिक परामर्श, मनोपरामर्श सेवा पनि लिनुपर्ने चाहिँ अवस्था हुन्छ। त्यो अवस्था भयो भने तपाईँले कुनै साइकोलोजिस्टलाई भेटेर पनि तपाईँले चाहिँ मनोपरामर्श सेवा चाहिँ लिन सक्नुहुन्छ। र यदि तपाईँको मन चाहिँ आत्मबल चाहिँ दह्रो छ भने तपाईँहरूलाई चाहिँ मनोपरामर्श सेवा लिनु पर्दैन। र जहाँसम्म लाग्छ जस्तो चाहिँ तपाईँहरू चाहिँलाई एउटा चाहिँ ठुलो डर के हुन्छ भने जस्तो चाहिँ बच्चा जन्माउने बेलामा चाहिँ कति खतरा हुन्छ, त्यो बेला चाहिँ अर्को रोग सर्न सक्छ भन्ने जुन किसिमको डर हुन्छ। यसमा चाहिँ के भनेको छ भने युनिसेफले पनि अनि American Gynecology and Obstetric Society भन्ने छ, त्यसले पनि के भनेको छ भने सकभर तपाईँहरूले चाहिँ नर्मल डेलिभरी गर्नुहोस्, सकभर सिजेरियन चाहिँ गर्न नपर्ने केस छ भने सकभर चाहिँ नर्मल डेलिभरी गर्ने, त्यो चाहिँ धेरै नै सुरक्षित हुन्छ। र यदि चाहिँ नर्मल डेलिभरी गर्न सक्ने अवस्था छैन, जस्तो बच्चा उल्टो बसेको छ अथवा त्यस्तो अन्य कुनै कारणले चाहिँ अपरेसन नै गर्नु पर्यो भने पनि तपाईँहरू चाहिँले एकदम सफा राम्रो गुणस्तरीय सेवा दिने हस्पिटलमा गएर तपाईँहरूले चाहिँ बच्चा चाहिँ जन्माउनु भयो भने तपाईँहरूलाई चाहिँ सङ्क्रमण हुने चान्स हुँदैन। र यदि मानौ तपाईँहरूलाई सङ्क्रमण भइहाल्यो भने पनि जस्तो चाहिँ जुन बच्चालाई चाहिँ सर्छ कि भन्ने चाहिँ चिन्ता हुनसक्छ। त्यो हुँदाखेरि सामान्यतया जस्तो चाहिँ दुध चुसाउँदा अथवा चाहिँ पेटमा तपाईँलाई मानौ तपाईँलाई नै कोभिड भयो भने पनि भित्रको बच्चालाई चाहिँ कोरोना चाहिँ सामान्यतया सर्दैन र दुध चुसाउँदा पनि सर्दैन। त्यो अवस्थामा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने जस्तो आफूले चाहिँ मास्कको प्रयोग गर्ने, बच्चालाई मास्क लगाउन मिल्दैन, तपाईँले आफूले मास्कको प्रयोग गर्ने, बच्चालाई दुध चुसाउने र अरू टाइममा चाहिँ आफूभन्दा 6 फिट टाढा राख्ने, त्यो खालको चाहिँ गर्नुपर्छ भनेर चाहिँ WHO को युनिसेफको गाइडलाइनले पनि त्यो भन्छ। त्यो हुँदाखेरि चाहिँ कारणवश तपाईँलाई कोरोना नै भए पनि तपाईँ त्यति आत्तिनुपर्ने, डराउनु पर्ने अवस्था चाहिँ हुँदैन। र जब बच्चा जन्मिसक्छ, जन्मिसकेपछि जस्तो एउटा चाहिँ पोस्टपार्टम डिप्रेसन भन्छ, त्यो बेला चाहिँ तपाईँलाई चाहिँ जस्तो राम्रोसँग दुध आउँदैन, सुरुमा राम्रोसँग दुध आएन भने तपाईँलाई खिन्न लाग्ने, दिक्क लाग्ने त्यो खालको समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि फेरि कस्तो हुन्छ भने तपाईँले जति दुध चुसायो प्रोल्याक्टिन हर्मोन त्यति नै बढी सेक्रेसन हुन्छ र प्रोल्याक्टिन हर्मोन जति सेक्रेसन भयो त्यति नै मात्रामा धेरै दुध आउँछ। त्यो हुँदाखेरि चाहिँ तपाईँको आफ्नो चाहिँ दुध आएन भनेर तपाईँले चिन्ता गर्नु हुँदैन। तपाईँले चाहिँ पोसिलो कुराहरू खाने, जस्तो कुरिलो, ज्वानो, यसले चाहिँ एकदमै दुधको मात्रा बढाउँछ। यी मासुहरू, माछाहरू अथवा चाहिँ फलफुलहरू, सागसब्जी सबै कुरो खान मिल्छ। तपाईँ चाहिँ सुत्केरी हुँदैमा तपाईँले बार्नुपर्छ भन्ने कुरो हुँदैन। र सुत्केरी भएको अवस्थामा शरीरको रोगसँग लड्ने क्षमता एकदमै कम हुन्छ, इम्युनिटी पावर कम हुन्छ। त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ तपाईँले इम्युनिटी पावर बढाउनको लागि एकदम पोसिलो चाहिँ डाइटमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। पोसिलो खाना खाने, आराम गर्ने, मन प्रसन्न राख्ने, खुसी हुने, आफूलाई चाहिँ स्वस्थ ठान्ने, त्यो किसिमको चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँलाई चाहिँ जस्तो अब चाहिँ डेलिभरी गर्ने क्रममा अथवा चाहिँ डेलिभरी भइसकेपछि धेरै चाहिँ दुख्यो भने त्यो बेला चाहिँ तपाईँको दुखाइको व्यवस्थापनको लागि तपाईँलाई चिकित्सकले चाहिँ सल्लाह दिनुहुन्छ। उहाँले चाहिँ पेनकिलर पनि खानुपर्ने अवस्था भयो भने कुन खाने भनेर उहाँहरूले नै तपाईँलाई सजेस्ट गर्नुहुन्छ। तपाईँहरू आफैले किनेर चाहिँ खानु हुँदैन। र जस्तो चाहिँ तपाईँको चाहिँ बच्चा भइसकेपछि तपाईँले बच्चा तपाईँ आइसोलेसनमा बस्नुपर्ने हुन्छ घरमा पनि। जस्तो घरमा पनि अन्य परिवारसँग चाहिँ नमिसिने, कम्तीमा पनि 6 फिटदेखि 8 फिटसम्म चाहिँ दूरी कायम राख्ने। त्यसपछि गएर चाहिँ अघि नै भनिसकेँ मैले, झ्याल ढोकाहरू सफा गर्ने अनि आफ्नो पर्सनल सरसफाइको एकदमै ख्याल गर्ने। जस्तै हाम्रोमा कल्चर के छ भने मालिस गरिदिने लगायतका चाहिँ विभिन्न किसिमका चाहिँ मान्छेहरू त्यो पेसा गर्ने मान्छेहरूलाई बोलाएर हामीले सेवा लिने जुन हाम्रो चलन छ, त्यस्तै चाहिँ गर्भवती महिलालाई भेट्न आउने, त्यसपछि बच्चाहरूलाई चाहिँ उचाल्ने, बच्चाहरूको मुख हेर्ने, ती हाम्रो धेरै संस्कारहरू छन्। र ती संस्कारहरू अहिले यो चाहिँ विषम परिस्थितिमा ती संस्कारहरूलाई हामीले चाहिँ केही समयको लागि स्थगित गर्नुपर्ने बाध्यता छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरू जब बच्चा जन्मिन्छ त्यसपछि तपाईँहरूले एकदमै कम मान्छेसँग भेट्ने र भेट्न परे पनि 6 फिट दूरी, 6 फिटभन्दा बढी दूरी कायम गरेर मात्रै कुराकानी गर्ने र चाहिँ बच्चालाई उचाल्न कसैलाई पनि नदिने, आफूले पनि कसैलाई पनि चाहिँ आफू डाइरेक्ट कन्ट्याक्टमा नबस्ने र जहाँसम्म चाहिँ तेल लगाउने, मालिस गर्नेदेखि लिएर स्याहार सुसार गर्ने कुराहरू छ, त्यो चाहिँ तपाईँको एकदम विश्वासपात्र आफ्नै परिवारभित्रको मान्छेबाट चाहिँ गर्नुभयो भने त्यो चाहिँ एकदम सुरक्षित हुन्छ। जस्तो त्यही पेसा भएको मान्छेबाट गर्दाखेरि उहाँहरूले धेरै ठाउँमा त्यो सर्भिस गरिरहेको हुन्छ र त्यस्तोबाट चाहिँ कुनै एक ठाउँबाट उहाँलाई कोरोना सर्यो भने त्यो चाहिँ डर हुन्छ। त्यो हुनाले चाहिँ यो अवस्थामा तपाईँहरू आफैले आफ्नो परिवार मिलेर र एउटा चाहिँ परिवारले चाहिँ तपाईँहरूलाई मानसिक सपोर्ट मात्रै नभएर एउटा चाहिँ भौतिक सपोर्ट पनि गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ गर्नुभयो भने तपाईँहरू चाहिँ अलिकति बढी चाहिँ सुरक्षित हुनुहुन्छ। र यदि तपाईँलाई जस्तो चाहिँ गर्भवती भएको बेलामा अथवा चाहिँ बच्चा जन्मिसकेपछि तपाईँलाई चाहिँ जस्तो ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो भयो अथवा चाहिँ स्वाद अथवा चाहिँ गन्ध चाहिँ थाहा नपाउने त्यो किसिमको चाहिँ अनुभव भयो भने त्यो अवस्थामा चाहिँ तपाईँले तुरुन्तै चाहिँ हस्पिटल गएर एकचोटि चाहिँ तपाईँहरूले चाहिँ कोरोनाको टेस्ट पनि गर्नुपर्ने हुनसक्छ। र कोरोना चाहिँ लाग्दैमा गर्भवतीको अथवा चाहिँ सुत्केरीको चाहिँ मृत्यु हुने भन्ने हुँदैन। मृत्युदर चाहिँ असाध्यै कम छ, त्यसमा चाहिँ केही पनि डराउनु पर्ने आवश्यकता छैन। तर अहिले चाहिँ अध्ययनहरूले के देखाएको छ भने जस्तो चाहिँ कोरोना सङ्क्रमित भएको गर्भवतीको प्रिटर्म बेबी जन्मिने अथवा चाहिँ जस्तो कसैको 7 महिनामा बच्चा जन्मिने, कसैको 8 महिनामा बच्चा जन्मिने, कसैको 6 महिनामै पनि डेलिभरी हुने त्यो खालको चाहिँ देखिएको छ। त्यो हुनाले चाहिँ प्रिटर्म बेबी भयो अथवा चाहिँ जुन मितिमा चाहिँ जन्मिनु पर्ने हो त्योभन्दा 1 महिना 2 महिना अगाडि बच्चा जन्मियो भने त्यो अवस्थामा बच्चालाई अतिरिक्त चाहिँ ख्याल गर्नुपर्ने हुनसक्छ, बच्चालाई लामो समयसम्म आइसियुमा राख्नुपर्ने हुनसक्छ। त्यो हुँदाखेरि यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ भने तपाईँले चाहिँ बच्चाको प्लान गर्नु हुँदैन र यदि तपाईँ गर्भवती अलरेडी भइसक्नु भएको छ भने चाहिँ प्रिटर्म बेबी मेरो हुनसक्छ भन्ने तपाईँले चाहिँ आफ्नो चाहिँ मानसिक रूपमा चाहिँ त्यसको लागि चाहिँ तयार हुनुपर्ने हुन्छ। त्यो भयो भने त्यसलाई पनि म्यानेज गर्न सकिन्छ र हस्पिटलले पनि त्यही अनुसार चाहिँ म्यानेज गर्छ। र अन्त्यमा जस्तो चाहिँ हामी अहिले चाहिँ जुन कोभिडको महामारीमा छौँ, यसमा हामी नेपाली चाहिँ धेरै सुरक्षित छौँ। नेपालमा चाहिँ सङ्क्रमितको सङ्ख्या पनि कम छ, मृतकको सङ्ख्या पनि असाध्यै कम छ र चाहिँ गर्भवती अथवा सुत्केरीमा जम्मा एकजनाको मात्रै मृत्यु भएको छ अहिलेसम्म, जो पहिलो सिन्धुपाल्चोकको महिलाको मृत्यु भयो। नभए अन्य चाहिँ हजारौँ गर्भवतीहरू हुनुहुन्छ, हजारौँ सुत्केरी हुनुहुन्छ, उहाँहरू कसैको पनि मृत्यु भएको छैन। त्यो भएको हुनाले तपाईँहरू चाहिँ उच्च आत्मबल राख्नुपर्छ। तपाईँहरूले चाहिँ शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक चाहिँ जुन बल हो, जुन आत्मबल हो, त्यो चाहिँ कायम राख्नुभयो भने यो चाहिँ जस्तो चाहिँ गर्भवती हुनु अथवा सुत्केरी हुनु यो कुनै पनि रोग होइन, यो एउटा अवस्था हो र यो अवस्था चाहिँ सजिलोसँग पार गर्न सकिन्छ। र अहिले संसारमा पनि जुन गर्भवती हुने, सुत्केरी हुने, बच्चा जन्मिने यो क्रम संसारका सबै देशमा चलिरहेछ र सङ्क्रमणको एकदम उचाइ लिएको चाहिँ विभिन्न देशहरूमा पनि सुरक्षित रूपमा चाहिँ प्रसव भएको छ। त्यो हुँदा तपाईँहरूले मनमा कुनै पनि किसिमको मानसिक चाहिँ चिन्ता, तनाव, फ्रस्ट्रेसन त्यो खालको चाहिँ तपाईँहरूले चाहिँ केही फिल गर्नु पर्दैन। र तपाईँहरूलाई धेरै कुरा जिज्ञासाहरू हुन्छ, त्यस्तो जिज्ञासाहरू भयो भने तपाईँहरूले आफ्नो चिकित्सकलाई अथवा कोही जनस्वास्थ्य विज्ञसँग तपाईँहरू चाहिँ समय समयमा परामर्श लिन सक्नुहुन्छ, मनोविदबाट परामर्श लिन सक्नुहुन्छ। यति गर्नुभयो भने कुनै पनि किसिमको चिन्ता गर्नु पर्दैन। बच्चाहरूको चाहिँ डेथ रेट असाध्यै कम छ, त्यो हुँदाखेरि चाहिँ सानो बच्चाको चाहिँ कोरोनाबाट चाहिँ मृत्यु हुँदैन। र तपाईँहरू चाहिँ जस्तो चाहिँ गर्भवती सुत्केरी तपाईँहरूको उमेर पनि धेरै हुँदैन। तपाईँहरूको उमेर भनेको नेपालको परिप्रेक्ष्य हेर्ने हो भने 40 वर्षभित्र नै मान्छेले चाहिँ बच्चा जन्माइसक्ने हाम्रो चाहिँ परम्परा छ। त्यसले गर्दाखेरि पनि त्यो वर्ग चाहिँ जोखिम वर्ग होइन। त्यो भएको हुनाले कुनै पनि चिन्ता, डर, त्रास नमान्नु होला। कोरोना चाहिँ फैलिहाले पनि, तपाईँलाई भइहाले पनि त्यस्तो कुनै पनि किसिमको रिस्क चाहिँ हुँदैन। हस्, आजलाई यति नै, फेरि भेटौँला। हस्, नमस्ते।